खानेपानी आयोजना कोशीको प्रोजेक्ट कुन ढङ्गले लन्च हुन्छ अझै टुङ्गो छैन।
नीति तथा कार्यक्रम प्रस्तुत गरिराख्नु हुँदाखेरि हामीहरूले एउटा हातमा त्यो नीति तथा कार्यक्रम पाएको भए अझै राम्रो हुन्थ्यो।
भन्न चाहन्छु भने अलिकति थोरै विषयवस्तुभन्दा बाहिर हुन सक्छ, म धेरै लामो विषयवस्तु लिँदिनँ, समय लिँदिनँ। वास्तवमा धरान धेरै विषयवस्तुहरूमा
आजको यस कार्यक्रमका कार्यक्रम सञ्चालक राजु पोखरेलज्यू, खानेपानी बोर्डका अध्यक्षज्यू, ड्यासमा विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, आसन ग्रहण गरिराख्नुभएको सम्पूर्ण महानुभावज्यूहरू, सम्पूर्ण पार्टीबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, खानेपानी बोर्डका सदस्यज्यूहरू, धरान उपमहानगरपालिकाका सम्पूर्ण पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरूमा हार्दिक न्यानो अभिवादन टक्राउँदछु। खानेपानी बोर्डले पहिलोचोटि नै यो नीति तथा कार्यक्रम प्रस्तुत गरिराख्दाखेरि धरानमा खानेपानीको समस्या धेरै पहिलादेखि आइरहेको छ। हामीले खानेपानी भन्ने बित्तिकै मानव जीवनको एउटा ठुलो समस्या बोकेर धरान उपमहानगरपालिकामा धेरै पहिलादेखिको यो समस्या हो र समस्याको समाधान गर्नका लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले हरेक वर्ष बजेट विनियोजन गरेर धराने जनतालाई खानेपानी खुवाउनका लागि पहल गरिरहेका छौँ। र आज यो नीति तथा कार्यक्रम प्रस्तुत गरिराख्नु हुँदाखेरि हामीहरूले एउटा हातमा त्यो नीति तथा कार्यक्रम पाएको भए अझै राम्रो हुन्थ्यो। कस्तो लथालिङ्गो खालको काम परेको जस्तो लाग्यो मलाई। हामी धरानी जनता, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले हरेक वर्ष नीति तथा कार्यक्रम गरिराख्दाखेरि हामीले हात हातमा हाम्रो योजनाहरू हामीले यो नीति तथा कार्यक्रम पढ्न पाउनुपर्छ, त्यो पहिलो प्राथमिकता हो। त्यसकारण यो एउटा कमी कमजोरी भएको महसुस गरिरहेको छु। र खानेपानी जीवनको एकदमै महत्त्वपूर्ण कुरा हो। हामी खानेपानीमा एकदमै धराने जनतालाई समस्या, जब हामीलाई बर्खा सुरु हुन्छ पानीको समस्या, हामीले निर्वाचित भएर गएर धरानको खानेपानीको समस्यालाई पटक पटक सदनबाट उठाइरहेको छु। जुन खानेपानीको समस्याको समाधान गर्नलाई हामीले पहिलो वर्ष 4 करोड, दोस्रो वर्ष 7 करोड, यो वर्ष पनि हामीले हालिरहेका छौँ। र वेल गरेर बोरिङ गरेर पनि हामीले पानी निकालेर धराने जनतालाई पानी खुवाउन सफल भइरहेको छौँ। र यो एउटा खानेपानी बोर्डले काम गरिराख्दा हामी धराने जनताले हरेक वर्ष कर तिरेर हामीले उठाएको राजस्वबाट हामीहरूले हरेक काम गर्नलाई सरकारले एउटा नीति तथा कार्यक्रम बनाइराख्दाखेरि हामीहरू तमोर करिडोरबाट हामीले त्यो सुरुङ मार्गबाट पानी ल्याउन सफल भयौँ भने मात्रै हामीले धरानको खानेपानीको समस्या समाधान गर्न सक्छौँ भनेर भर्खर पनि अस्ति पनि नीति तथा हामीले प्रदेश सरकारको यसपल्टको नीति तथा कार्यक्रममा योजना परेन भनेर मैले त्यहाँ पनि कुरा उठाइरहेको छु। त्यसकारण अब हामी तिनै तहको सरकारले हामीले खानेपानीको लागि धेरै पहल गरिरहेका छौँ र यो आज जुन नीति तथा कार्यक्रम खानेपानी बोर्डले आयोजना गर्नुभयो र यो मलाई पनि दुई शब्द बोल्ने अवसर राखिदिनु भयो र यो आजको यस कार्यक्रममा यो खानेपानी बोर्डले नीति तथा कार्यक्रमको योजना ल्याउनु भएर प्रस्तुत गर्नुभएकोमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यही अन्त गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक तथा खानेपानी विकास बोर्डका कार्यकारी निर्देशक राजु पोखरेलज्यू, यस कार्यक्रमका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका कार्यवाहक प्रमुखज्यू, उपस्थित रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र आदरणीय व्यक्तित्वहरूमा मैले एकमुष्टमा नमस्कार गर्न चाहन्छु। खानेपानी विकास बोर्डले जुन यो नीति तथा कार्यक्रम र बजेटहरू सार्वजनिक गर्ने यस कार्यक्रममा केही शब्दहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अध्यक्षज्यूले नीति तथा कार्यक्रम र बजेटहरू राखिसक्नु भएको छ। पक्कै पनि अहिलेको धरानको खानेपानीको वर्तमान अवस्था र भविष्यको आवश्यकतालाई महसुस गरेर राम्रो योजना बनाउनु भएको छ होला भन्ने म अपेक्षा गर्दछु र त्यो सफल कार्यान्वयनको लागि यहाँहरूलाई शुभकामना पनि राख्न चाहन्छु। यसै सन्दर्भमा शुभकामना सँगसँगै एउटा सानो गुनासो पनि यहाँहरू सामु राख्न चाहन्छु। आज हामी नीति तथा कार्यक्रम र बजेटहरूको सार्वजनिक समारोह सँगसँगै योभन्दा अगाडि बजेट बनाउने सन्दर्भमा पनि अन्तर्क्रिया र छलफलहरूमा सरोकारवाला व्यक्तिहरू र हामीलाई पनि सम्झिदिनु भएको भए हामीले पनि देखेका र महसुस गरेका केही समस्याका कुराहरू र समाधानका कुराहरू यस नीति तथा कार्यक्रममा राख्न सक्थ्यौँ भन्ने हामी यहाँलाई अनुरोध गर्न चाहन्छु। तथापि पनि यहाँले पक्कै पनि ती सबै कुराहरूलाई मनन गरेर राम्रो योजना र बजेट राख्नु भएको छ भन्ने म अपेक्षा गर्न चाहन्छु। र यो शुभकामना सँगसँगै यहाँलाई म के भन्न चाहन्छु भने अलिकति थोरै विषयवस्तुभन्दा बाहिर हुनसक्छ, म धेरै लामो विषयवस्तु लिँदिनँ, समय लिँदिनँ। वास्तवमा धरान धेरै विषयवस्तुहरूमा पाउनुपर्ने कुराहरू पाउँदा पाउँदै पनि विभिन्न समस्याहरू र आवश्यकताहरूले झेलिएको छ। धरानमा वास्तवमा खानेपानीकै कुरालाई लिएर हेर्ने हो भने जति खानेपानीको हामीले आवश्यकता महसुस, अभावको महसुस गर्नु परेको छ, वास्तवमा त्यो त्यति धेरै नहुनु पर्ने हो। त्यो उचित व्यवस्थापन र अहिले जे समस्या हो त्यो समस्यालाई यथार्थ रूपमा केलाउने हो र सही ढङ्गले त्यसको समाधान खोज्ने हो भने पानीको त्यति धेरै समस्या हुनुपर्ने जस्तो मलाई लाग्दैन। हामी यस्तो अवस्थामा छौँ कि हिउँदमा पनि समस्यामा छौँ, बर्खामा पनि समस्यामा छौँ। हिउँदमा हामीलाई परिमाणको समस्या छ, पानीको परिमाणको समस्या छ, बर्खामा त्यही पानी मैलो भएर आइदिन्छ, गुणस्तरको समस्या छ। यी यस्ता कुराहरूलाई चाहिँ पक्कै पनि खानेपानी विकास बोर्डले मध्यनजर गरेर अबको दिनमा सबै कुराहरूलाई समाधान गर्न जानेछ भन्ने कुरा म फेरि पनि यहाँलाई शुभेच्छाको रूपमा प्रकट गर्न चाहन्छु। यो मैले एउटा खानेपानीमा देखेको एउटा समस्याको एउटा प्रतिनिधि समस्याको रूपमा मैले प्रस्तुत गरेँ। यस्ता विषयहरू खानेपानीको हुन सक्छन्, पक्कै पनि यहाँले कुरालाई महसुस गरिदिनु होला भन्न चाहन्छु। र खानेपानी सँगसँगै अलिकति कुरा जोड्नुपर्दा वास्तवमा धरान यस्तो सहर हो जसलाई हाम्रा अग्रजहरूले देशकै सबैभन्दा राम्रो र आवश्यक जनशक्ति उत्पादन गर्ने सिटीको रूपमा बनाउन खोजेको सहर हो। त्यो स्थापना काल पछाडि राम्रोसँग त्यसको मोनिटरिङ सम्भवतः नभएर हुनसक्छ, त्यसको सञ्चालन राम्रोसँग नभएर हुनसक्छ हामी त्यो प्राप्तिबाट जहिले पनि पछाडि परेका छौँ। त्यो कारणले गर्दाखेरि हाम्रा अग्रजहरूले जहाँसम्म ल्याएर हामीलाई यो अवसर दिनुभएको छ, यो अवसरलाई अर्को उचाइसम्म पनि पुर्याउनको लागि हामी सबै तपाईँ हाम्रो समन्वय, सहकार्य, भातृत्व र एकता सदैव कायम रहन सक्यौँ र धरानका जति पनि विषयवस्तुका समस्याहरू छन् ती समस्याहरूलाई हामीले एकसाथ बसेर केलाउन सक्यौँ भने धरानलाई हामीले उन्नत र समृद्ध सहरको रूपमा हामी निर्माण गर्न सक्छौँ। त्यो परिकल्पनाका साथ हामी सबैजना लाग्न सकौँ। यसै कार्यक्रमको सिलसिलामा शुभकामना दिँदै यहाँलाई यो पनि अनुरोध गर्न चाहन्छु र फेरि पनि यहाँलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै मेरा केही शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।
प्रदेशका माननीयज्यू, यस कार्यक्रममा उपस्थित भएका धरान उपमहानगरपालिकाका पूर्व नगर प्रमुखज्यू, पूर्व नगर उपप्रमुखज्यू, यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका धरानका विषयवटा वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, खानेपानी व्यवस्थापन बोर्डका पूर्व अध्यक्षज्यूहरू, खानेपानी व्यवस्थापन बोर्डका पूर्व सदस्यज्यूहरू, वर्तमान समितिका सदस्यज्यूहरू, पत्रकार महासङ्घका अध्यक्षज्यू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, धरान उपमहानगरपालिकाका विभिन्न महाशाखाका प्रमुखज्यूहरू, शाखाका कर्मचारी साथीहरू, खानेपानी व्यवस्थापन बोर्ड अन्तर्गत भूमिका निर्वाह गर्नुहुने, खानेपानी व्यवस्थापन बोर्डलाई सफल बनाउन, खानेपानीको अभियानलाई सफल बनाउने अभियानमा सरिक हुनुभएका सम्पूर्ण खानेपानी व्यवस्थापन बोर्डका कर्मचारी साथीहरू सबैमा फेरि पनि म नमस्कार अभिवादन टक्राउन चाहन्छु। यो हाम्रो खानेपानी व्यवस्थापन बोर्डले अनुमोदन गरेको, तयार गरेको वार्षिक नीति तथा कार्यक्रम, नीति कार्यक्रम तथा बजेट हामीले यहाँ सार्वजनिक गर्न पाउँदा हामीलाई गौरव अनुभूति भएको छ र पारदर्शिता, जवाबदेहिताको हिसाबले खानेपानी व्यवस्थापन बोर्डलाई पारदर्शी बनाउनुपर्छ भन्ने अभियान स्वरूप यो हामीले खानेपानी व्यवस्थापन बोर्डको यो टिमले यो कार्य प्रारम्भ गरेको छ र हामी यो ठाउँमा आइपुग्दासम्म खानेपानी व्यवस्थापन बोर्डका पूर्व अध्यक्षज्यूहरू, पूर्व सदस्यज्यूहरूले खेल्नुभएको योगदानलाई हामी सम्मान गर्न चाहन्छौँ, उहाँहरूलाई सम्झन चाहन्छौँ। यस्तै गरी यो खानेपानी व्यवस्थापन बोर्डलाई नागरिक सेवामा समर्पित गर्न र नागरिक सेवामा लाग्ने वातावरण बनाउनको निम्ति योगदान गर्ने सम्पूर्ण राजनीतिक दलहरू सबैलाई म धरान खानेपानी व्यवस्थापन बोर्डको तर्फबाट म धन्यवाद दिन चाहन्छु। अब अहिले विभिन्न चर्चाहरू, हल्लाहरू चलिरहेछन्, अझै क्लियर त छैन। अब कोशीको बारेमा, कोशीको खानेपानी आयोजनाका बारेमा, बजेट छुट्याएका बारेमा हामी एकपटक यो खानेपानी व्यवस्थापन बोर्डबाट सम्बन्धित निकाय र मन्त्रालयमा हामी एकपटक पुगेर बुझेर मात्रै सबै कुरा हामीले सार्वजनिक गर्ने पनि हामीले सोचेका छौँ। अहिले धेरै हौसी हाल्नुपर्ने, अहिले धेरै हात्ती हाल्नुपर्ने, अहिले सबैले धेरै जस दिइहाल्नुपर्ने वा कसैलाई जस दिइहाल्नुपर्ने स्थिति म चाहिँ देख्दिनँ। किन भन्दाखेरि म तपाईँलाई के भन्छु भन्दाखेरि खानेपानी आयोजना कोशीको प्रोजेक्ट कुन ढङ्गले लन्च हुन्छ अझै टुङ्गो छैन। जिब्रो नटोक्नु होला, म माथि औँला पनि नउठाउनु होला, किन भन्दा म जे हो त्यो भन्दैछु। यो मोडेल 80% एडिबीको लोन जो सङ्घीय सरकारले बिहोर्ने, 15% हाम्रो नगर विकास कोषबाट लिने, 5% धरानको महानगरपालिकाले बिहोर्ने खाल टाइपको पनि कुराहरू आइरहेका छन्। म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो मोडेलको कुरा अघिल्लो पटक पनि उठेको थियो। अघिल्लो साल पनि लिने र दिने बारेमा यहाँ हिलो छेपेछाप भएको कुरा पनि म तपाईँलाई जानकारी गर्न चाहन्छु। म चाहिँ सकभर हिलो नछेप्ने मान्छे कसैलाई पनि, सबैले राम्रै नियतले राम्रो कुरा गरे होला भन्ने त्यतिखेर पनि लागेको छ र अहिले कुरा गर्दा पनि त्यही गर्नुहुन्छ, गर्छौँ होला हामीले जस्तो मलाई लागेको छ। त्यसैले गर्दा यही समारोह, यही सभाबाट म के आग्रह गर्न चाहन्छु भन्दा सङ्घीय सरकारसँग 100% अनुदानमा धराने जनतालाई पानी खुवाउनुपर्छ भन्ने हाम्रो अडान, हाम्रो मान्यता कायम नै रहनेछ। त्यो कुरा अहिलेको सङ्घीय सरकारसँग हामी राख्ने कुरा हामीले सोचेका छौँ र त्यही कुरा लिएर हामी खानेपानी व्यवस्थापन बोर्डको टिम सम्बन्धित निकाय र मन्त्रालयमा जाने कुरा हामीले सोचेको कुरा तपाईँहरूलाई म जानकारी गर्न चाहन्छु। यसको मतलब अब सङ्घीय सरकारले घोषणा गरेको बजेट अङ्कको कुरा जो हामीले सार्वजनिक गरेका छौँ, सो अङ्कलाई सम्मान गर्छौँ, सो अङ्कलाई हामीले धन्यवाद पनि दिइसकेका छौँ। अब यो बारेमा अहिले मैले धेरै बोलिनँ, यद्यपि धरानी जनताको तिर्खाको समाधानको निम्ति हामी सबै एकताबद्ध भएर एकले अर्कालाई सहयोग गरेर एकले अर्काको सारथी बनेर अगाडि बढौँ। आफ्नो व्यक्तिगत राजनीतिक उचाइको निम्ति भएका नभएका तर्कहरू गएर कसरी हिलो छेक्ने वा उफ्रिहाल्ने उछालिने हाल्ने काम पनि नगरौँ। म सम्पूर्ण उपस्थित भद्र सज्जन वृन्दहरू, हाम्रा अग्रज व्यक्तित्वजीहरू, सहभागी धरानका अग्रज बुद्धिजीवीहरूलाई म यो आग्रह पनि गर्न चाहन्छु र म धरान खानेपानी व्यवस्थापन बोर्ड पारदर्शी ढङ्गले अगाडि बढ्छ। कति कप चिया खायो हामी देखाउँछौँ, कति रुपियाँ कहाँ खर्च गर्यो प्रत्येक महिना हामी सार्वजनिक गर्छौँ, कति पानी आइरहेको छ हामी देखाउँछौँ। यो हामी कसैलाई चुनौती दिनको निम्ति काम गरेका छैनौँ। हामीले जिम्मेदारी लिएपछि हाम्रो जिम्मेदारीको पारदर्शितालाई नागरिक समाजसम्म स्थापित गर्नको निम्ति हामीले यो कार्य प्रारम्भ गरेका हौँ, न कि यो कसैलाई चुनौती दिनको निम्ति, कसैलाई नराम्रो देखाउनको निम्ति होइन। खानेपानी व्यवस्थापन बोर्ड नागरिकप्रति जवाबदेही उत्तरदायी हुनको निम्ति यो कार्य हामीले प्रारम्भ गरेका छौँ। र यो बहस चल्दै थियो, हामीले बनाएको नीति तथा कार्यक्रम, बजेट सार्वजनिक गर्ने कि नगर्ने, बाहिर कार्यक्रम गर्ने कि नगर्ने, हामीभित्र पनि छलफल चल्यो। हामीले गर्ने बोर्डमा निर्णय भएको कुरा धरानका जनप्रतिनिधिहरू, नागरिक अगुवाहरू राखेर यो कुराहरू सार्वजनिक पनि गर्ने भनेर हामीले त्यो निष्कर्ष निकालेर आज तपाईँहरूलाई हामीले यहाँ निम्ता गऱ्यौँ। तपाईँले निम्तालाई स्वीकारेर खानेपानी व्यवस्थापन बोर्डलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नको निम्ति, खानेपानी व्यवस्थापन बोर्डलाई पारदर्शी बनाउनको निम्ति दिनुभएका सुझावहरू, सल्लाहहरूप्रति धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रममा उपस्थित भएका अघि पनि मैले भने प्रदेशका मान्यज्यू, पूर्व नगर प्रमुखज्यू, पूर्व उपप्रमुखज्यू, पूर्व खानेपानी व्यवस्थापन बोर्डका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, वर्तमान सदस्यज्यूहरू, नगरका चाहिँ सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू, पत्रकार साथीहरू लगायत अन्य भद्र सज्जन बुद्धिजीवीज्यूहरू, पत्रकार साथीहरू, सबै राजनीतिक दलहरूलाई धन्यवाद दिँदै यो कार्यक्रममा सरिक भइदिनु भएकोमा म तपाईँहरू सबैलाई धन्यवाद दिँदै यो अहिले हामीले जुन कुरा पढ्यौँ, किन अब यस्तै छ यहाँ, म त त्यो बस पार्कले ढिलो ढिलो भइयो, के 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 थियो होइन, अलि भयो। यो हामी आधी घन्टाभित्रमा हाम्रो वेबसाइटमा यो जस्ताका तस्तै पढेको है, त्यहाँ कति कति अकमको आफ्नो कारण छ, जस्ताका तस्तै यो वेबसाइटमा राखिदिने आवश्यक पर्नेले हामीसँग सम्पर्क समन्वय गर्नुभयो भने इमिडिएट वाट्सएपबाट तपाईँहरूको चाहिँ वाट्सएप उपलब्ध गरे, हात हातमा उपलब्ध गराइदिने प्रतिबद्धता सहित यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।